भजन सङ्ग्रह 50:23 भन्छ है, धन्यवादको बलि चढाउनेले नै मेरो महिमा गर्दछ। आमेन। के हामी महिमा गर्न तयार छौँ? प्रशंसा गर्न तयार छौँ? त्यसो भने हामी सबैजना उठ्नेछौँ आफ्नो ठाउँबाट अनि भजन यो स्तुति प्रशंसा गर्नको निम्ति म कोयल ग्रुपका भाइहरूलाई यो समय दिँदैछु। अनि भाइहरूले जुन कोरस भजनहरू गाउनेछ, हामी त्यसको साथ साथ गाएर हामी परमप्रभु परमेश्वरलाई धन्यवाद स्तुति चढाउनेछौँ।
हामी चाहिँ संसारका शासकमाथि, संसारका अरू देवहरूमाथि भरोसा राख्ने होइन, तर हामी जीवित परमेश्वरमाथि भरोसा राख्नेहरू हौँ। त्यसकारण हामी हाम्रो परमेश्वरलाई यो समयमा महिमा अनि प्रशंसा दिनेछौँ। हामी स्वतन्त्र भएर, हामी कुनै बन्धनमा बाँधिएर होइन, जसरी प्रेरित 16 अध्यायमा 25 र 26मा हामीले पाउँछौँ, जब सिलास र पावल अनि झ्यालखानामा परमप्रभुको प्रशंसा गर्दै थिए, तब अचानक भुइँचालो आएर त्यहाँका सबै बन्धनहरू खोलिदिए, होइन त? आज हामी यो समयमा पनि परमप्रभुलाई स्तुति अनि प्रशंसा गर्दै हामीमा भएका बन्धनहरूलाई खोल्दै हामी स्वतन्त्र भएर उहाँमा रमाउँदै अनि सियोनका राजा परमेश्वरलाई हामी महिमा गर्दै उहाँको सियोनसम्म पुग्नेछौँ। हामी 31 नम्बरको कोरस गाउँदै उहाँलाई उचाल्नेछौँ यो समय। आउनुहोस्, हामी सबैजना तालीहरू बजाउँदै अनि उहाँलाई महिमा अनि प्रशंसा दिनेछौँ।
हालेलुया गाउँदै, हालेलुया। पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै, अनि हृदयका उद्देश्यले ताली बजाउँदै गर्नु होला। ताली बजाउँदै।